जय श्री स्वस्थानी भगवती परमेश्वरी माता। आज हामी हिजो पक्कै पनि श्री स्वस्थानी प्रथम स्कन्धको कथा हजुरहरूले श्रवण गर्नुभयो भने आज फेरि त्यसरी नै श्री स्वस्थानी परमेश्वरी व्रतकथा अन्तर्गत द्वितीय अध्यायको कथा लिएर हजुरहरूको माझ उपस्थित भइसकेका छौँ। कृपया कथालाई अन्तिमसम्म श्रवण गर्नुहुनेछ, पक्कै पनि लाभ लिनुहुनेछ। र त्यसपछि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो आचार्य श्यामशरण युट्युब च्यानललाई सब्सक्राइब गरेर साथी बन्नुहुनेछ भन्ने आशा अपेक्षा पनि राख्दछौँ। आउनुहोस् सबैजना आत्मपुष्पाञ्जली लिएर आजको द्वितीय अध्यायको कथा सुरु गर्दछौँ। हजुरहरू पनि आत्मपुष्प लिएर कथा श्रवण गर्नको लागि तयार हुनुहोस् है त। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। येष्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। बोलो स्वस्थानी परमेश्वरी माता को। ल आउनुहोस्। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त अघि यो संसार पद्मकल्पमा जलमय छँदा परम ब्रह्मा अव्यक्त स्वरूपमा सङ्कल्पबाट उत्पन्न महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो र त्यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्न विचार गर्ने थाल्नुभयो। संसारको सृष्टि गर्ने विचार गर्नुभयो ब्रह्माजीले। त्यस बखतमा विष्णुका कानेगुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुईटा दैत्य उत्पन्न भए। मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा परिभ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगी कमलको डाँठ देखेर त्यसलाई समातेर माथि गई ब्रह्माजीलाई देखे। कमलको पुष्पमाथि ब्रह्माजीलाई बसेको देखेर ब्रह्माजीलाई खसाल्नको लागि तम तयार जब ती मधु र कैटभ नाम गरेका दुईटा असुर भए, तब ब्रह्मा डराएर योगमाया भगवतीको आराधना गर्नुभयो। ब्रह्माजीको आराधनाले योगमाया देवी प्रकट हुनुभयो र योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गर्न थाल्नुभयो, हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। विष्णु यस सागरमा शयन गरिरहनु भएको छ। हजुरले अब मेरो कल्याणको लागि विष्णुलाई जागा गराइदिनु पर्यो। मलाई यी दुईजना दानवहरूले दुःख दिइरहेका छन्, सताइरहेका छन्। ब्रह्माको यस्तो वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराउनुभयो र श्री विष्णु जागा भइसकेपछि मधु र कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, मनमा नै भगवतीको स्तुति गर्न थाल्नुभयो भगवान विष्णुले, जसबाट भगवती प्रसन्न भएर दैत्यहरूको मनमा मोह ल्याइदिनु भयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमी बडो पराक्रमी रहेछौ, तिमीहरूको युद्धदेखि म बडो प्रसन्न भएको छु, तिमीहरूको के इच्छा छ वरदान माग, तिमीहरूको वरदान म दिनेछु भनेर भगवान विष्णुले भन्नु। अनि भगवान विष्णुले त्यति भनिसकेपछि आज मधु र कैटभ अहंकारले भरिएका ती मधु र कैटभ नाम गरेका दैत्यले भन्न लागे, हे विष्णु, तिमी के वरदान दिन्छौ? वरदान बरु हामीसँग माग, किनभने युद्धमा हार्नेवालाले कहिल्यै पनि वरदान दिने सामर्थ्य राख्नु हुँदैन, त्यो भुल हो। त्यो भएर युद्धमा तिमीलाई हामीले जितेका छौँ, हामीलाई तिमीले जित्न सकेका छैनौ, हेर हामी बडो पराक्रमी छौँ, त्यो भएर हामीसँग बरु तिमीले चाहिँ वरदान माग भनेर ती मधु र कैटभले भगवान विष्णुलाई भन्न थाले। अनि त्यति भनिसकेपछि भगवान विष्णुले पनि मायावी शक्ति प्रयोग गरेर, योग मायाको माया देवी भगवतीको शक्ति प्रयोग गरेर आज भन्न लाग्नुभयो, हे असुरहरू, तिमीहरू मलाई वरदान दिन्छौ भने म तिमीहरूसँग वरदान माग्न पनि तयार छु, तर तिमीहरूले बाचा गर्नुपर्छ, म पक्कै हामी हजुरलाई वरदान दिनेछौँ भनेर भनिसकेपछि मधु र कैटभले भन्छन् कि माग हो, हामीसँग त्यस्तो कुरा नदिने, तिमीले मागेको कुरा दिन नसक्ने कुरा संसारमा केही पनि छैन, हामीसँग संसार भएर संसारको सबै कुरा हामीसँग छ, हामी तिमीले जे माग्छौ त्यो वरदान हामी दिन तयार छौँ भनेर जब बाचा गरे, त्यसपछि यसरी बाचा गरिसकेपछि भगवान विष्णुले भन्न थाल्नुभयो कि आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक म के मागौँ, मसँग पनि सबै कुरा छ तिमीहरूसँग भए जस्तै, तिमीहरू दुवैलाई मेरो हातबाट मार्न सकु मैले, मेरो हातबाट तिमीहरू मर भनेर भगवान विष्णुले के गर्नुभयो त मधु र कैटभलाई वरदान दिनुभयो, के अरे वरदान माग्नुभयो मधु र कैटभबाट, तिमीहरू मेरो हातबाट मर, मेरै हातबाट मर्नु परोस् भनेर मधु कैटभसँग वरदान माग्नुभयो। हेर्नुहोस् है, मेरो हातबाट मर, यस्तो प्रकारको वचन मधु र कैटभले सुनिसकेर त्यसपछि भन्न लागे, विष्णु तिमीले बडो छल गरेका छौ, कपट गरेका छौ, यसरी कपट गरेर वर मागेको भए ता पनि हामीले बाचामा हारेका छौँ, हामीले बाचा हुन्छ भनेर गरेका छौँ, यस्तो मनमा विचार गरी जब जलमय संसार देखेर ती मधु र कैटभले हामीले बाचा गरेका छौँ, तिमीले छल कपट गरेर हामीसँग बडो कपटी वरदान मागेका छौ, बाचामा हामी हारेको हुनाले अब तिम्रै हातबाट त हामी मरौँ। तर त्यहाँ के थियो, संसारभरि सारा सृष्टिभरि जलै जल मात्र देखिएको थियो। अनि उनीहरूले सोचे यो जलभन्दा बाहिर सृष्टि छैन भन्ने सोचे र त्यसपछि भन्न लागे, हे विष्णु, अब यदि तिमीले हामीलाई मार्ने हो भने यो जल नभएको ठाउँमा लगेर मार भनेर के गरे त मधु कैटभले भन्दा भए। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखेर सजिलैसँग मार्नुभयो। बोलो भगवान विष्णुको। तिनै दैत्यहरूको मुखबाट शीतकालमा तुषारोले पानी जमिदा गरी समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गर्न थाल्नुभयो। यो सृष्टि गर्न लाग्दा उहाँले भगवान महादेवको आराधना गर्नुभयो। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरेर सृष्टिको काम अगाडि बढाउनको लागि भनेर भगवान महादेवले भन्नुभयो। ब्रह्माजीले भगवान विष्णुकै आज्ञाले चतुर्दश भुवनको सृष्टि गर्नुभयो, 14वटा भुवनको सृष्टि गर्नुभयो। ब्रह्माले कुन कुन भुवनको सृष्टि गर्नुभयो भने भूलोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक गरी 7 लोक यी भए। 7 लोक ब्रह्माबाट उत्पन्न। यसै गरी अब फेरि 7वटै तल, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल गरी जम्माई 7वटा फेरि तल, 7वटा माथिपट्टि 7वटा तलपट्टि गरेर यी 14वटा भुवनको सृष्टि गर्नुभयो। यसरी ब्रह्माजीले कुन कुन द्वीप सृष्टि गर्नुभयो भने जम्बुद्वीप, लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप, फेरि सात समुद्रको पनि ब्रह्माजीले सृष्टि गर्नुभयो। कुन कुन गर्नुभयो भने क्षारोद समुद्र, इक्षुरोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, त्यसै गरी दधिमण्डित समुद्र, स्वादुदोक समुद्र, यी सात समुद्रको पनि सृष्टि गर्नुभयो। पहिले जम्बुद्वीप नाम, पहिलो द्वीप जम्बु नाम गरेको द्वीप हो भने जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित प्रियव्रत राजाका छोराले आग्नेन्द्रले राज्य गर्दछन्। कहाँ त भने त्यस जम्बुद्वीपमा। अनि दोस्रो प्लक्षद्वीप हो, यो इच्छु रसोद समुद्रले वेष्टित छ, त्यहाँ इदम जिह्व राजाले राज्य गर्दछन्। तेस्रो शालमली द्वीप हो, सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु नामका राजाले राज्य गर्दछन्। चौथो कुशद्वीप हो, त्यो घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्य रेता नाम भएका राजाले राज्य गर्दछन्। पाँचौं क्रौञ्चद्वीप हो, त्यो क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ धृतपृष्ठ नामका राजाले राज्य गर्दछन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले वेष्टित छ, त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीप विस्तारको लक्ष्य योजनको छ, यो कमलगट्टा जस्तो गोलो भई यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष खण्डित छन्। यसमा 9वटा खण्ड रहेका छन्। अनि त्यसमा यस तरहको पृथ्वी सृष्टि गरी ब्रह्माले अष्ट पर्वत पनि सृष्टि गर्न लाग्नुभयो। ब्रह्माले कुन कुन पर्वत सृष्टि गर्नुभयो अष्ट पर्वत मध्ये भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, त्यसै गरी चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत, यति 7वटा पर्वत ब्रह्माजीले सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भने श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्न लाग्नुभयो, तपस्या गर्नुभयो। यसरी ब्रह्माजीको 12,000 वर्ष तपस्या पूर्ण भएपछि आज प्रत्यक्ष महादेवले दर्शन दिनुभयो र आज्ञा गर्नुहुन्छ, हे ब्रह्मन, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, वर माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नो माया नै भुलाइरहनु भएको छ। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम भएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सकेका छैनन्, म कसरी वर्णन गर्न सकुला? 1000 जिब्रा भएका शेषनागले त स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सकेका छैनन् भने म कसरी वर्णन गर्न सकुला? हजुरको प्रसादले भुवन, पातल, पर्वत, द्वीप, समुद्र आदि सृष्टि गरे। अब यो सृष्टिमा रमाउने विभिन्न किसिमका प्राणीको सृष्टि गर्न सकु भनेर वरदान माग्न थाल्नुभयो ब्रह्माजीले शङ्कर भगवानसँग। ब्रह्माको यस्तो बिन्ती सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे सुरश्रेष्ठ कर्ता भएका तिमीले प्राणीको सृष्टि गर्न सक्छौ। यस्तो प्रकारको महादेवले वरदान दिनुभयो। सक्नेछौ, तिमी धन्य छौ, तिमीले प्राणी सृष्टि गर्न पनि सक्नेछौ। यसपछि ब्रह्माजीले मनभित्रैबाट हर्षित भई श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरे सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो र सृष्टिको क्रममा ब्रह्माजीले सबैभन्दा पहिला शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक लगायत स्वर्गलोक आदि नाना लोकहरूको सृष्टि गर्न लाग्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावतीको सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरीको सृष्टि, नैऋत्य कोणमा कृष्णावतीको पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावतीको सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरीको सृष्टि गर्नुभयो। ईशान कोणमा यशोमतीको पनि सृष्टि गर्नुभयो। यसरी गरी सृष्टि गरिसकेपछि वनस्पति र बोट बिरुवा, जङ्गम 84 लाख प्रकारका जीवजन्तु लगायत सबै मानिसहरूको पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि गरिएका 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्छन्, हे स्कन्द, हे कुमारजी, तपाईँका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन थालिसक्यो, पिउन माग्दछ।
सृष्टिका कुरा पनि हजुरले धेरै सुनाउनु भयो। अब देवता, दैत्य, मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेका वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, क्रदु, मनु गरी जम्मा 13वटा कश्यप ऋषिका पत्नी थिए। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि गरिएका दैत्यहरूको जन्म भयो। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि गरिएका देवताहरू 33 कोटी देवताको जन्म भयो। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डाल यी चार जाति लगायत म्लेच्छ साथै यवन राजहरूको जन्म भयो। बलिष्ठा र विनिताका गर्भदेखि अरुण, गरुड, सम्पत्ति, मयूर, कोकिल, चखेवा आदि पंक्षीहरूको जन्म भयो। कपिलाका गर्भदेखि कामधेनु गाई, सिंहिका सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरूको जन्म भयो। कर्दुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, कर्कट नाग, महापद्म नाग, कुलीन नाग, तक्षक नाग, शङ्ख नाग गरी अष्टनागहरूको जन्म भयो। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा नाम मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना प्रकारका अन्नको पनि सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु कि अरू सबै कुरा पुराणबाट विस्तारपूर्वक बुझौँला। यति कुरा सृष्टिका बारेमा बताएँ, अब तिमीलाई जे सुन्नको इच्छा छ भनेर कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवताले दिक्पाल, कुन कुन देवता छन्, कुन कुन भागमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस् भनी फेरि अगस्त्य मुनि कुमारजीसँग प्रश्न गर्नुहुन्छ। अगस्त्य मुनिले भनेका वचन अनुसार कुमारजी आज्ञा गर्नुहुन्छ। कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठमा भगवान विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, नैऋत्य कोणमा ऋषिहरू छन्। यति भुवनको कुरा बताएँ, अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु सुन। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेवलाई सन्तोष भई वरदान दिनुभयो र आज्ञा गर्नुभयो, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, अब तिमीलाई वरदान दिन्छु, तिमी पूर्व दिशाको दिक्पाल भयौ भनी अमरावतीको अधिपति बनाइदिएर पठाउनु भयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भई यमराज भनी नाम राखेर दक्षिण दिशाको मालिक बनाएर पठाउनु भयो। फेरि अर्को व्यक्तिले त्यसै गरी तपस्या गर्नुभयो। महादेव प्रसन्न भई निरीति भनी नाम राखेर पठाउनु भयो। त्यसरी नैऋत्य कोणको दिक्पाल भयो भनी पठाउनु भयो। कृष्णावतीको अधिपति बनाइदिनु भयो। फेरि अर्कोले गई तपस्या गरेर महादेव सन्तोष भई वरुण लोक वरुण भनी नाम राखेर पश्चिम दिशाको दिक्पाल भए भनेर पठाउनु भयो। फेरि 49 वायुले गई तपस्या गरे। महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामीलाई 49 जनाले एक हुन सकौँ, 49 जना एक हुन सकौँ भनी हामीलाई कसैले नदेखुन् भनी वरदान मागे, शब्द मात्र सुनुन् भनी वरदान मागे। वायुहरूले बदलामा पनि कसैले जित्न नसकुन् भनेर स्तुति गर्दै भन्न लागे। महादेवले तथास्तु भनी वरदान दिनुभयो र वायु बने। फेरि अर्कोले गई त्यसरी नै तपस्या गरेर महादेव सन्तुष्ट भई कुबेर भनी नाम राखिदिनु भयो र उत्तर दिशाको दिक्पाल भए भनेर पठाउनु भयो। फेरि अर्को गई तपस्या गर्न लागे। महादेव प्रसन्न भई विश्वक भनी नाम राखेर ईशान कोणको दिक्पाल भयो हुनेछौ भनेर पठाउनु भयो भनी यशोमतीको अधिपति बनाइदिनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताए। अब महादेवकी आदिशक्ति सतीदेवीको देह त्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सतीदेवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँले विवाह गर्नुभयो र कसरी उहाँले देह त्याग गर्नुभयो, के के उत्पात भयो देह त्याग गरिसकेपछि, त्यो आज्ञा पनि हजुरले गर्नुहोस् भनेर अगस्त्य मुनि प्रश्न सोध्दै हुनुहुन्छ भन्ने सम्मको कथा द्वितीय अध्यायबाट। एतेश्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथायां दिक्पाल वर्णन नाम द्वितीयोध्याय। बोलुहु भक्तवत्सल भगवानको, स्वस्थानी माताको जय जय श्री महादेव शम्भो। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण विनोदित नवलीन दल निवेक्षणः। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ते तत्र यच्चाच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर पवित्रवीर्देवरी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निर्सृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री महादेवेति समर्पये तत्।